नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। रुस युक्रेन युद्ध जारी रहँदा पछिल्लो समय परमाणु हमलाको ठूलो आशंका बढेको छ। एकातिर रुसी राष्ट्रपतिले विगतदेखि नै परमाणु हमला गर्न नउस्काउन भन्दै चेतावनी दिने रहेका छन्। अर्कातिर उत्तर कोरियाका नेता किम जोङ उनले पनि अहिले इतिहासकै सबैभन्दा ठूलो परमाणु हमलाको खतरा बढेको बताएका छन्। यता युक्रेनका अधिकारीहरूले पनि तेस्रो विश्वयुद्ध सुरु भएको प्रतिक्रिया दिएका छन्। यी सबका पछाडि भने अमेरिकाकै भूमिका बढिरहेको स्पष्ट देख्न सकिन्छ, किनभने यसबीच पहिला राष्ट्रपति जो बाइडेनले युक्रेनलाई लङ रेन्ज भएको अमेरिकी मिसाइलहरूको प्रयोग रुस विरुद्ध गर्न स्वीकृति दिए। त्यसपछि कीवका तर्फबाट अमेरिका सहित बेलायतका मिसाइलहरूले रुसमा घातक हमला भयो। यसपछि रुसले पनि जवाफ स्वरूप युक्रेनमा ICBM अर्थात् अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल हान्यो। यो मिसाइल लामो दूरीसम्मको टार्गेटलाई निशाना बनाउन सक्षम छ, साथै एटोमिक वारहेड लैजान पनि क्यापेबल छ। यी सबका बीच नर्थ कोरियाले पनि आफ्ना सैनिक रुसका तर्फबाट युक्रेन विरुद्ध उतारिदिएको छ। अवस्था झन्झन बिग्रदै गएपछि युक्रेनका पूर्व मिलिट्री कमान्डर भ्यालेरी जालुज्नीले तेस्रो विश्वयुद्ध सुरु भइसकेको स्टेटमेन्ट दिएका छन्। उनी हाल बेलायतमा युक्रेनका राजदूत छन्। युक्रेनका राजदूत एवं पूर्व कमान्डर भालेरीले एक कार्यक्रमलाई सम्बोधन गर्दै भने, रुस र उसका सहयोगीहरूको रवैया हेर्दा तेस्रो विश्वयुद्ध सुरु भइसकेको छ। उनी भन्छन्, नर्थ कोरिया र इरानको डाइरेक्ट इन्भल्भमेन्टले अवस्था झनै खराब भइसकेको छ। उनले अगाडि भने, हामीलाई पूरा विश्वास छ र लाग्दछ कि 2024मै थर्ड वर्ल्ड वार सुरु भइसकेको हो। भ्यालेरीको यो बयान यस्तो समयमा आएको छ जति बेला रुसले युक्रेनमा लामो दूरीसम्म मार हान्ने र परमाणु हतियार लैजान सक्ने ICBMले हमला गरेको छ। युक्रेनीहरूको डरको अर्को कारण हो उत्तरका सेना। खबर के आइरहेको छ भने रुसले कुर्स्क क्षेत्रमा 10,000 भन्दा धेरै उत्तर कोरियाली सैनिकहरूलाई तैनात गरेको छ। यो लडाईँमा रुसका तर्फबाट इरानी ड्रोनको प्रयोग भइरहेको खबरहरू पनि पहिलादेखि नै आइरहेका छन्। युक्रेनले त अमेरिका र नेटो देशहरूसँग खुलेआम हतियार र पैसा मागेरै युद्ध झेलिरहेको छ। यता पूर्व कमान्डर भालेरीले के दावी गरेका छन् भने उत्तर कोरियाली सैनिकका साथै इरानी र चिनिया हतियार पनि यो युद्धमा प्रयोग भइरहेको छ। साथै उनले युक्रेनका रुस मात्रै होइन अब कैयौं दुश्मन रहेको पनि बताएका छन्। भालेरीले सहयोगी देशहरूसँग अब यो युद्ध रोक्न पनि आग्रह गरेका छन्। यसबीच युद्ध थप चर्किने र थप घातक हुने डरले अमेरिका सहितका कतिपय देशहरूले कीवमा रहेका आफ्ना दूतावासहरू पनि बन्द गरिसकेका छन्। यस्तो बेला युद्ध चर्काउन भन्दा पनि अन्त्य गर्न युक्रेनी राजदूतले अपील गरेका हुन्। उनको तेस्रो विश्वयुद्ध सुरु भइसकेको र अबका दिन झनै घातक हुने डरका बीच यता उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले पनि विश्वमा परमाणु द्वन्द्वको यति ठूलो खतरा यसअघि कहिल्यै नदेखिएको बताएका छन्। विश्वमै परमाणु युद्धको खतरा तीव्र बढेको भन्दै उनले यसका लागि अमेरिकाको आक्रामक र शत्रुतापूर्ण नीति जिम्मेवार रहेको बताएका छन्। अमेरिकी नीति कहिल्यै नबदलिने पनि उनले प्रश्न पारेका छन्। उत्तर कोरियाली सरकारी मिडिया KCNA का अनुसार किम जोङ उनले बिहिबार एक सैन्य प्रदर्शनीमा सम्बोधन गर्दै कोरियाली प्रायद्वीपमाथि युद्धमा सामेल पक्षहरूले यसअघि कहिल्यै पनि यति खतरनाक टकराव सामना नगरेको बताए। उनले भने, यो सबैभन्दा विनाशकारी थर्मोन्युक्लियर युद्धमा परिणत हुन सक्छ। उत्तर कोरियाली सर्वोच्च नेता उनले अमेरिकासँग वार्तामा जति अगाडि जान सकिन्थ्यो त्यहाँसम्म उत्तर कोरिया गएको पनि प्रश्न पारे। रुस र उत्तर कोरिया बीच निकटता बढिरहेको समयमा उत्तर कोरियाली सर्वोच्च नेता उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। यस्ता चिन्ताहरू बढिरहेका बेला यता रुसी राष्ट्रपतिले शुक्रबार रुसको हाइपरसोनिक ओरेश्निक मिसाइल जुन बिहिबार युक्रेनमा हानिएको थियो यसलाई ट्र्याक गरेर झार्न नसकिने दावी गरेका छन्। साथै उनले यस्ता मिसाइलहरूको सिरियल उत्पादनको सुरुवात गर्न पनि आदेश दिएका छन्। उनको यो आदेशले स्पष्ट बुझ्न सकिन्छ कि उनी युक्रेनलाई ध्वस्त पार्ने मुडमा छन्, जसरी नेतन्याहुले हमास र अब लेबनानलाई पार्दैछन्। पुटिनले भने, म यो पनि भन्न चाहन्छु कि आज विश्वमा यस्ता मिसाइलहरूको कुनै जवाफको उपाय छैन, यसलाई रोक्ने कुनै साधन छैन र म एकपटक यो कुरामा जोड दिन्छु कि हामी यो लेटेस्ट सिस्टमको टेस्ट जारी राख्नेछौँ, यसको सिरियल उत्पादन स्थापित गर्न आवश्यक छ, पुटिनले भने। आफ्नो सैन्य प्रमुखहरूका साथ टेलिभिजनमा भएको बैठकका क्रममा रुसी राष्ट्रपतिले भने, देशका लागि मिसाइलहरूको सिरियल उत्पादन सुरु गर्न आवश्यक छ। यो फैसला प्रभावी ढंगले लिइसकिएको छ। यसबीच युक्रेनद्वारा गरिएको जाँचबाट के पत्ता लागेको छ भने युक्रेनी सहर दिनिप्रोमा हमला गरेको रुसको हाइपरसोनिक मिसाइलको हाइएस्ट स्पिड 13,000 किलोमिटर प्रति घण्टा थियो। एक रिपोर्टमा भनिएको छ, मिसाइललाई टार्गेट अर्थात् युक्रेनी सैन्य सुविधासम्म पुग्नका लागि केवल 15 मिनट लागेको थियो। यो मिसाइलले 6 वारहेड बोकेको थियो, प्रत्येकमा 6 सबम्युनिसन लागेका थिए। प्रक्षेपण पथको अन्तिम भागमा यसको गति म्याक 11 भन्दा अधिक थियो।
यता पुटिनले आफ्नो बयानमा अगाडि भनेका छन्, यो हतियार म्याक 10 वा 2.5 देखि 3 किलोमिटर प्रति सेकेन्ड अर्थात् ध्वनिको गतिभन्दा 10 गुणा तीव्र गतिले ट्राभल गर्छ। उनले भने यो हतियारको मुकाबला गर्न कुनै पनि उपाय छैन। पुटिनले दिनिप्रोमा यो हतियारको परीक्षण गरिएको र सो सफल भएको पनि सो क्रममा खुलाएका हुन्। साथै उनले अब युक्रेनमा आफ्ना मिसाइलहरूको परीक्षण जारी राख्ने पनि बताएका छन्। यदि रुसी राष्ट्रपतिको कुरा सही हो भने यो मिसाइल हाइपरसोनिकको परिभाषा भन्दा थोरै माथि नै छ। स्पिड महत्त्वपूर्ण छ किनभने मिसाइल जति स्पिडमा ट्राभल गर्छ उति नै स्पिडले टार्गेटसम्म पुग्छ। यो जति तीव्र गतिमा टार्गेटसम्म पुग्छ उति नै यसलाई मार हान्नेलाई प्रतिक्रिया दिन अर्थात् ट्र्याक गरेर खसाल्न कम समय मात्रै रहन्छ। यसकारण पुटिनले यो नयाँ प्रकारको मिसाइलको घोषणा गर्ने बेला यसको गतिमा जोड दिएका हुन्। यसबीच मस्को र किभ बीच दुर्लभ र कठिन वार्तापछि रुसको सीमावर्ती क्षेत्र कुर्स्कका दर्जनौं बासिन्दालाई युक्रेनबाट रुस फर्काइएको मस्कोले जनाएको छ। किभले अगस्तमा कुर्स्क क्षेत्रमा ठूलो हवाई आक्रमण सुरु गरेर हजारौं सर्वसाधारणको बसोबास रहेको रुसी भूभाग कब्जा गरेको थियो। त्यहाँका बासिन्दालाई किन युक्रेन पुर्याइयो भन्ने स्पष्ट भएको छैन र किभको तर्फबाट तत्कालै कुनै प्रतिक्रिया पनि आएको छैन। आज कुर्स्क क्षेत्रका 46 जना बासिन्दा युक्रेनी पक्षसँग वार्ताको प्रक्रियाको परिणामस्वरूप युक्रेनबाट रुस फर्केका छन्, रुसी मानवाधिकारकर्मी तातिनाया मास्कोभले शुक्रबार भने। स्थानीय गभर्नर एलेक्सी स्मिरनोभका अनुसार ती सबै बासिन्दा युक्रेनले आफ्नो भूमि फिर्ता गर्न रुसको कुर्स्क क्षेत्रमा आक्रमण सुरु गरेको केही समयपछि नै कब्जा गरेको सुदबाको जिल्लाको सीमावर्ती सहर सुडझान्स्कीका हुन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।